तिम्रो बुवा, तिम्रो बुवा यताबाट आउनुहोस् न, यहाँ अलि वर आउनु न। चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु।
को हो?
स्वस्तिका छोरी।
बाटोमा छोडेको छोरी यही हो?
हजुर।
कसरी चिन्नुभयो त आज त? त्यतिखेर त नचिनेर छोडे होइन त?
त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश भएर मैले त्यो गर्नु पुगेँ। कतैबाट मैले सहारा पाइनँ।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति भनिदिनुहोस् त, छोरीले त सुन्नु पर्यो।
मैले उसलाई आफ्नो दाई भाटामा पनि लगेर राखेको थिएँ। उसले भनेको पनि छ दाईको छोराछोरी ठुलो भएको। त्यहाँबाट दाईले के भन्नुभयो भने उसलाई तेरो छोरीलाई मैले घरमा ल्याएर राखेँ भने मेरो श्रीमती नै पहिलो जाला जस्तो अवस्था भइसक्यो, म राख्न सक्दिनँ।
यो परिवारलाई दोष लाउने काम नगर्नुहोस् है, छोड्नुहोस्। तपाईँको परिवारलाई दोष लाउने काम नगर्नुहोस्, तपाईँको मात्रै कुरा हो यहाँ होइन।
उहाँले भनेको कुरा
हजुरको समस्या भन्नुहोस्, अब दाईको फलाना कसको, प्लिज यो नभन्नुहोस्, यो मिडिया हो।
राख्न सकिनँ मैले। त्यो अवस्थामा गएर मैले राख्न सकिनँ आफ्नो साथमा। म जम्मा 5000 थिएँ।
नरौँ फेरि मान्ने होइन।
धेरै कष्टकर थियो मेरो जीवन। म आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्था थिएन त्यो बेला। मैले कसरी छोरी हजुर।
यो उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ, यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले। देख्नुभयो बच्चाको फोटो?
अब उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
मिडियामा देख्नुभयो नि? शर्मिला।